भने गणतन्त्र आयो मुलुकमा, करिब 70 वर्ष आन्दोलन भएको छ हैन। माओवादीको 17,000 भनिएका सहित हिसाब गर्ने हो भने बिसौँ हैन आन्दोलनमा शहादत प्राप्त गरेका छन् मान्छेहरूले हैन, भले ती विभिन्न रूपमा कतिपय ती शहादतप्रति मान्छेहरूका आफ्ना, तर अहिले तपाईँहरूको यो आन्दोलनकै बलमा राज संस्था फर्किने, राजासहितको प्रजातन्त्र तपाईँहरूको भाषामा भन्ने, मलाई त्यो कुरामा चाहिँ तपाईँले कन्भिन्स गर्नु पर्यो।
60-65 वर्ष भयो। हिजो म तपाईँलाई कन्भिन्स एउटै गर्छु, हिजो एमाले र काङ्ग्रेसले हैन कति सालमा गणतन्त्र स्थापना गरिदियो यहाँ हेर्नुहोस् त, 46 सालदेखि 62 63 कति वर्ष हो?
एउटा पत्रकारको रूपमा मैले तपाईँलाई जिज्ञासा राखेँ।
संवैधानिक राजासहितको व्यवस्थालाई यो विश्वको उत्कृष्ट व्यवस्था भने होइन एमाले काङ्ग्रेसले होइन। 10 वर्षको जनआन्दोलनपछि 62 63 आयो त, व्यवस्था परिवर्तन भयो नि त। भनेपछि अहिले त 17-18 वर्ष भइसक्यो। बरु अहिले जो यो 17-18 वर्षमा गणतन्त्र व्यवस्थामा जुन किसिमको विकृति होइन, जुन किसिमको लुटतन्त्र 46देखि 62 63मा त्यति पनि थिएन, त्यति नहुँदा नहुँदै त चाहिँ परिवर्तन भयो, गणतन्त्र आयो भने अहिले त यति वितृष्णा छ जनतामा होइन, त्यो त
भयो भने हैन त्यो बिचमा राजा ल्याएर टपक्क नारायण हिटीमा नागार्जुनको राजा ल्याएर राखिदिँदा समाधान हुन्छ?
होइन होइन होइन, यो जाडुको छडी होइन। तथापि मान्छेले यहाँ सुन्नुहोस् होइन, मान्छेले जहिले पनि के हुन्छ होइन, गलत गर्यो भने त भोलि जो पनि भाग्न सक्छ नि, गलत गर्यो भने जो पनि भाग्न सक्छ।
त्यसपछि फेरि राजै भागेर हिँड्नुपर्ने स्थिति हुने हो कि?
हिजो राजाले 62 63को आन्दोलनपछि सहज ढङ्गले आफ्नो अधिकार छोड्या हो नि त, आफ्नो राजगद्दी त्याग्या हो नि त होइन।
त्यो देखिएको छ, त्यो देखिएको छ है।
सहज रूपमा नछोडेको भए जे पनि हुन सक्थ्यो, त्यति मात्रै होइन, परिस्थिति अर्को हुन सक्थ्यो, या त दमन भएर फेरि उहाँ नै स्थापित हुन सक्थ्यो, या देश छोडेर भाग्न सक्नु पर्थ्यो, भाग्नुपर्ने अवस्था आउन सक्थ्यो।
उहाँले आफूलाई म नारायण छोड्दिनँ भनेको भए परिस्थिति त्यहाँ बन्न पनि सक्थ्यो होला त्यो हिजोको कुरा होइन, भाग्नु पर्थ्यो।
मैले त्यसकारण भनेको अहिले सहज रूपमा यो आन्दोलनलाई कम आकलेर, यो मुद्दालाई कम आकलन गरेर अहिले दमन गर्ने अवस्था भयो भने देश छोडेर जानुपर्ने स्थिति आउन सक्छ।
अफगानिस्तान जस्तो हुन पनि सक्थ्यो। भनेपछि राजसंस्था फिर्ताको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरु गरेको भए पनि यो आन्दोलन चाहिँ भुसमा आगो सल्के जस्तो भित्रभित्र बल्दै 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 गइसकेको छ भनेर होइन तपाईँले?
हजुर, त्यो त मैले तपाईँलाई अघि नै भनेन, 62 63मा राज संस्थाको मुद्दा लिएर जाँदाखेरि हामी कुटिने डर थियो, त्यही जनताले कुट्थे, त्यही जनताले कालो मसो दाइन्छ फुलमाला लाउन थाले त नि।
अहिले तपाईँलाई फुलमाला लाउन थाले होइन?
अहिले एक आह्वानमा हेर्नुहोस् मान्छे जम्मा हुन्छ,
आऊ भनेपछि झन्डा बोकेर आउँछ होइन?
आउँछ। हेर्नुहोस्, पहिला जस्तो भन्नलाई हामी हिचकिचाउनु हुन्न, हेर्नुहोस् म भन्छु, पहिला भन्नलाई हिचकिचाउनु हुन्न।
अब तपाईँले यति भन्नुहोस्।
यो बिचमा हामीले आमसभा गऱ्यो भने बसका बस हामीले मान्छे ओसार्नु पर्थ्यो होइन, बस हामीले व्यवस्था गरिदिनु पर्थ्यो, झन्डा हामीले व्यवस्था गर्नु पर्थ्यो। मैले अहिले भर्खरै लुम्बिनी प्रदेशमा मैले एउटा आमसभा गरेँ, अभूतपूर्व आमसभा भयो है, न बस न खालि त्यही मञ्च मात्रै हामीले व्यवस्था गरे हो, न आफै वा झन्डा आफै लिएर आउँछन्, हेर्नुहोस् मान्छे आफै आउँछन्, म आफै चकित।
अहिले खर्च गर्नु पर्दैन, ए मान्छे आफै आउँछ वार वार। ए तपाईँलाई जनता जनमत चाहिँ दिएका छैन क्या, चुनौती लडिरहनु भएको छ।
अन्त बेला भयो नि त बल्ल त्यो जनमत भने त मैले अघि भने त बङ्गलादेशको उदाहरण तपाईँलाई दिएँ नि त, जनमत भनेको त तुरुन्तै पल्टिने हो। 11 दिनको आन्दोलन होइन, 19 दिनको आन्दोलन होइन यो के अरे गणतन्त्रमा।
हो हो हो, त्यो त हो।
अनि के त्यो
पर तपाईँहरूलाई एउटा तपाईँलाई ल्याकत तपाईँहरूसँग के राख्नुहुन्छ भने हामी 7 गतेबाट जो आन्दोलन निर्णायक सुरु गर्दैछौँ त्यसको 10 पहिला जस्तो केही न केही नवीन समझदारीमा तपाईँहरू पुर्याउनुहुन्छ भन्ने कुरा हो।
हो हाम्रो ल्याकत, यहाँ सुन्नुहोस्, हाम्रो ल्याकत भनेकै जनताको बल हो। हामीले त्यसै यसलाई चाहिँ गर्ने भए त हामीले 62 63देखि नै यो आन्दोलन सुरु गर्थ्यौँ होला नि त।
बल्ल तपाईँहरूलाई अलिकति पाक्दै पाक्दै आयो यो होइन?
हामी होइन, हामीले जे भनेको थियौँ त्यति बेला यो व्यवस्थाले यो मुलुकलाई निकास दिँदैन। यहाँ सुन्नुहोस्, तर पनि हामी यो देशमा फेरि हिंसा चाहँदैनौँ। आलोचना समर्थन गर्दै, आलोचनात्मक समर्थन गर्दै हामी यही संविधानलाई प्रयोग गर्दै जनमत हामी चाहिँ निर्माण गर्छौँ।
तर तपाईँहरूले जति बेला निर्णायक शक्ति नभए पनि सशक्त शक्ति थियो संविधान सभामा, तर तपाईँहरूले त्यहाँ चाहिँ
हामी अहिले सशक्त थिएनौँ, कति थियो र त्यति बेला त दुईटा राप्रपा, यहाँ सुन्नुहोस् न, राप्रपा दुईटा, त्यही आवाजले गर्दा के भयो, यो परिवर्तनशील संविधान बन्यो नि त।
तर तपाईँहरूको आवाज चाहिँ जसरी पनि होइन।